परिणाम आइरहेको छैन, रिजल्ट निस्किरहेको छैन, के भइरहेछ आखिर?
ल, हामी नै खोजिदिन्छौँ भाउजू। तपाईँको विवाहको कहिले चाहिँ गाई गुई सुन्न पाउँछौँ त? अहिले पनि गाई तपस्यासँग चलिरहेको छ।
गाई त चलिरहेछ त, अहिलेदेखि नै चलिरहेछ त गाई।
अनि तपाईँले मेरो पडकास्ट मान्छेलाई कन्फ्युजनमा राखिदिने तपाईँहरू।
यति त यो काट्न पाउनुहुन्न है, यो चाहिँ राख्नु पर्यो है भएको छ। Let them enjoy.
Okay, cheers.
Cheers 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 cheers. के छ, ठिक छ हालखबर आवाजी?
एकदमै ठिक छ। तपाईँलाई अमृत हर्बल टीसँग एकदमै स्वागत छ। एकदमै मिठो, अमृत जस्तै मिठो र एकदमै हाम्रो लागि चाहिँ एकदमै फाइदाजनक अमृत हर्बल टी।
राम्रो रहेछ, मुलायम पनि एकदमै ऊर्जा दियो यसले।
भर्खर त खाँदै हुनुहुन्छ। हजुरलाई धेरै स्वागत छ मेरो पडकास्टमा।
Thank you very much, thank you so much, thank you so much. तपाईँले बोलाएरै छोड्नुभयो मलाई,
हजुर हजुर।
बोलाएरै छोड्नुभयो। Thank you so much for inviting, खुसी लाग्यो।
हजुर आइदिनु भयो, यसको लागि धेरै धन्यवाद।
Pleasure is mine.
हजुर।
म यहाँ छु तपाईँसँग गफ गर्नलाई, मजा हुन्छ जस्तो लागेको थियो। तपाईँ मलाई मनपर्ने मान्छे पनि हो।
बजारमा हल्लाहरू के छन् भन्दाखेरि चाहिँ बिश्व लिम्बुजीको बिहा कहिले, कोसँग बिहा हुन्छ भन्ने खालको कुराहरू धेरै छन्। आज हाम्रो पडकास्टभरि माया, प्रेम र विवाहको कुरा मात्र गर्छौँ हामी।
प्रेम, माया, प्रेम र विवाह, आहा कति राम्रो।
विवाहको कुरा मात्र।
यो मलाई सबैभन्दा मनपर्ने कुरा, माया, प्रेम र विवाह, यो चिजहरू गर्छौँ, एकदम मजाले गर्छौँ।
हजुर।
तपाईँको कहिले हुन्छ ल भन्नु त मलाई?
मेरो पडकास्ट हो, हजुरले क्वेसन सोध्न मिल्दैन।
मिल्छ। पडकास्ट भनेको यो क्वेसन आन्सरको सेगमेन्ट होइन, दुईजनाले
होइन, तर तपाईँले बोलाउनु पर्यो नि मलाई पडकास्टमा, आफ्नो पडकास्टमा बोलाएर सोध्नुहोस्।
होइन, त्यो सोधौँला, त्यो पनि सोधौँला, तर तपाईँ
हजुर, तपाईँलाई सोध्दैछु म। तपाईँको अहिले कस्तो भन्दाखेरि त्यो मिम त नभनौँ, त्यो न्युजहरू आइरहेछ, विवाह कहिले गर्दैछन् बिश्व लिम्बू, कोसँगको प्रेममा छन्।
आइरहेछ है।
अब तपस्याको कमेन्ट्सहरू हेऱ्यो भने त बिचरा उसलाई जिस्काएर उल्का छ अडियन्सले।
ए हो र?
थाहा छैन।
त्यही अहिले बजारमा उहाँको र मेरो प्रेमको चर्चा रहेछ, खुसीको कुरा हो।
एउटा सुन्दर युवतीसँग प्रेमको चर्चा हुनु खुसीकै कुरा हो।
चर्चा। उहाँ जतिको राम्रो पर्सनालिटी भएको होइन, ट्यालेन्ट मान्छेसँग चाहिँ मेरो नाम जोडिनु मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो। तर
तर उहाँको लागि चाहिँ
अन्तर्यमा के छ भन्ने कुरो चाहिँ त्यो हामी दुईजनालाई मात्रै थाहा छ कि उहाँलाई सोध्नु पर्यो तपाईँले पनि यसै गरी बोलाएर होइन।
साथीहरूसँग म उसको पर्सनल कुरा सोध्दिनँ।
हो,
हजुर,
उहाँलाई पनि त्यस्तो गाह्रो छैन भनेर भन्नुभएको थियो नि मसँगको कुराकानीमा।
हो, मैले हेरेको थिएँ।
म त कमेन्ट्सलाई एन्जोय नै गर्छु या इग्नोर गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो नि। सो मेबी उहाँलाई पनि त्यस्तो धेरै असर परेको छैन होला। मलाई त बानी नै भइसक्यो, मसँग त धेरै युवतीहरूको, धेरै नायिका, कलाकार, मोडलहरूको नाम जोडिएको छ।
नाम जोडिन्छ।
क्या खुसीको कुरा हेर्नु त, म जस्तो मान्छेलाई अब कोही नायिका, कोही मोडल होइन, यस्तो कलाकारहरूको नाम जोडिनु खुसीको कुरा हो। तर अब त्यो जोडिँदै आउँदाखेरि चाहिँ अन्तर्यमा के छ भन्ने कुरो चाहिँ फेरि हामीलाई मात्रै थाहा छ, सबै कुरो त भन्न मिल्दैन। अरे
भनेपछि आजको यो पडकास्टमा खोल्नै पर्छ, तपाईँ प्रेममा हुनुहुन्छ कि सिङ्गल नै हुनुहुन्छ?
त्यो त लास्टतिर सोध्नुहोस् न, अहिले त्यो यस्तो इम्पोर्टेन्ट क्वेसन अहिले सोध्नुभयो भने तपाईँको पडकास्ट अब मैले अहिले भनिदिएँ भने त्यो लास्टसम्म मान्छेले हेर्नै हेर्नुहुन्न। तपाईँ अहिले अरू अरू कुरा सोध्दै जानुहोस् त, अरू अरू त्यो चाहिँ लास्टमा भन्छु म है।
ल हुन्छ हुन्छ ल। अनुभवी व्यक्तिले मलाई एकदम धेरै टिप्स दिइरहनु भएको छ, ठिक छ, म त लर्नर नै छु भन्छु म, होइन?
सिकाउनु पऱ्यो नि त, अलिअलि त गाइड गर्नु पऱ्यो नि। हो हो,
हजुर, अमेरिकाको यात्रा कस्तो भयो?
एकदमै रमाइलो अनि यादगार अनि एकदमै उपलब्धिमूलक। धेरै कुराहरू प्रत्यक्ष आँखाले हेरिसकेपछि चाहिँ त्यो अनुभूति सङ्घाल्दाखेरिको मजा, त्यो चाहिँ मन मस्तिष्क सबैतिर नै एकैचोटि ठ्याक्कै अब्जर्भ हुने कुरा हो नि त। सो यो ठाउँ यस्तो रहेछ, यो मान्छेहरू यस्तो रहेछ भनेर सबै कुराहरू ट्याकट्याक्कै देखेर आइसकेपछि चाहिँ यो एकदमै मेरो मन मस्तिष्क मुटुमा सबै कुराहरू सङ्घालिएका छन्।
हजुर।
कुनै दिन त्यो एउटा मेरो जीवनको अनुभूति मैले केही लेख्नु पऱ्यो भने त्यो पनि एकदमै यादगार अनुभूतिको रूपमा ती पस्किने पक्कै पनि छन् त्यो फ्युचरमा। एकदमै रमाइलो भयो समग्रमा, इन्ट्रेस्टिङ, रमाइलो, फ्रुटफुल भयो।
अनि तपाईँले सपोर्ट गर्नुभएको टिमले त हार्नु भयो होइन?
हो, निश्चितै रूपमा।
अनि सबै कमेन्ट्सहरूमा पुरै तपाईँलाई बिल्ला उडाइराख्नु भएको थियो क्या अडियन्सहरूले।
मलाई हिजो कमेडी दरबारमा गएको, मलाई त्यहाँ पनौतीको ट्याग दिइयो होइन, पनौती नै
पनौती रे, तपाईँ गएर टिमले हार्यो।
अब त्यति साह्रो पनौती त होइन, म जहाँ जहाँ जान्छु त्यहाँ अलिकति सकारात्मक औरा नै म देखिरहेको हुन्छु।
हजुर। हो। यस्तो राम्रो व्यक्तिले काहीँ गएर सपोर्ट गर्दाखेरि कस्तो पनौती लाग्ने त्यो त।
त्यही त साथीहरूले के भने हो, त्यो काट्न लाउनुपर्छ कि क्या हो विकीजीलाई फोन गरेर
विकीजी तपाईँले हेर्दै हुनुहुन्छ नि?
प्लिज अलिकति यसमा काटछाट गर्नुहोस् त, यो त पनौती नै भन्ने ट्याग त अलिकति गलत हो जस्तो लाग्छ। तर ठिक छ, उहाँहरूले पनि रमाइलोको रूपमा भन्नुभयो हो,
तपाईँ केटी हुनुभयो भए सायद त्यहाँ अब मेल प्लेयरहरूमा चाहिँ अलिकति त्यो के भन्छ ध्यान आकर्षण नभएर अथवा डिस्ट्र्याक्ट भएर हार्नुभयो भन्ने कुरा डिफ्रेन्ट हुन्थ्यो।
हुन्थ्यो होला।
तपाईँ मेल हो, मेलले मेललाई हेरेर के डिस्ट्र्याक्ट हुन्छ?
त्यही भने त्यस्तो मैले हराउनु पर्ने कुनै कारण नै छैन क्या। मैले त पुरै सकारात्मक ऊर्जा, पोजिटिभ औरा सबै लिएर गएको छु होइन।
आहा, ओ,
फेरि यस्तो सपोर्ट गरेको छु मनबाट, मस्तिष्कबाट एकदमै, अनि प्रार्थना गरेको छु होइन। सो जित्नुपर्ने थियो अब, तर राम्रो नखेलेपछि कसरी जित्छ त, म कहाँ पनौती हुन्छु त।
हो। भनेपछि अमेरिकाको सबै चिजहरू रमाइलो भएछ। मैले चक्लेट ल्याइदिन आग्रह गरेको थिएँ, चक्लेट चाहिँ छ कि छैन?
हो, चक्लेट तलपट्टि पार्किङमा ब्यागमा बकाइदा तपाईँको लागि सुरक्षित छ। अहिले हामी सकेपछि तल जान्छौँ, टिकटक बनाउँदै जान्छौँ, तल गएर ठ्याक्क तपाईँलाई त्यो प्याकेटमा छैन, प्याकेट फुटिसकेको छ, यस्तो गरेर एक मुठी ठुलो मुठी, तपाईँको ठुलो छ कि मेरो ए हो, मेरै अलिक ठुलो होला, यसरी झ्याप्प समातेर म हजुरलाई दुई हातले सकभर बिन्ती बिसाउँदै तपाईँलाई दिनेछु।
यो पडकास्ट सकिने बित्तिकै हात सानो छ मेरो त। यसरी विदेशमा गएर फर्किँदाखेरि चाहिँ कतिको आफ्नो शुभचिन्तकहरूबाट चक्लेटको आग्रह हुन्छ?
त्यस्तो धेरै त हुँदैन, तर अलिक नजिकको मान्छेहरूबाट चाहिँ ल, जस्तै तपाईँबाट अब जस्तो तपस्याजी, मनिषाजी, मेरो प्रिय मान्छेहरू, स्टाफहरू भनौँ न, उहाँहरूबाट चाहिँ अब अहिले आउने बेलामा होइन कि जाने बेलामा नै ल है त्यो चक्लेट चाहिँ आउनु पऱ्यो है भन्ने खालको थियो।
जस्तै हामीबाट।
त्यो सामान्य कुरा हो, चक्लेट एउटा त्यो एउटा जेस्चर हो नि त, तपाईँलाई मैले देखाउने माया अथवा सम्मान, आदर, सत्कार जे भनौँ, हाम्रो नेपालीमा एउटा कोसेली बोकेर जाने त्यो एउटा कल्चरै नै छ नि, त्यो कल्चर अन्तर्गतको कुरा हो।
हजुर।
So it's beautiful thing. तपाईँको स्टुडियोभन्दा बाहिरपट्टि निकै ब्युटिफुल कुराहरू भइरहेको रहेछन् होइन, चराचुरुङ्गीका आवाजहरू, म चिरचिराहट चिरबिराहटहरू सुनिरहेको छु, which is very very nice है, यो राम्रो छ, ठिक छ।
7 तला बिल्डिङमा, त्यसमा पनि अब यो साँझको बेलामा एकदमै पोजिटिभ अरा भएको बिश्व लिम्बूजी आउनु भएको छ, त्योभन्दा मिठो देखिने चिज त के होला र?
हो, I am thankful तपाईँले यति भनिदिनु भयो। र अब मलाई साँच्चै भन्नुपर्दाखेरि आज तपाईँसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि तपाईँको पनि केही तारिफहरू गरौँ भन्ने छ।
तपाईँलाई याद रहेनछ, मैले तपाईँलाई दुईचोटि जस्तो देखाएको छु, हाई पनि गरेको छु, हाई हेलो पनि भएको छ, तर तपाईँले चाहिँ मलाई नोटिस नगर्नु भएको रहेछ आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि।
त्यो बेलामा है तपाईँले हाई हेलो नै भन्नुभएको थियो?
हाई हेलो नै भनेको थिएँ। त्यतिखेर मेरो एकजना साथी तपाईँकोमा काम गर्नुहुन्थ्यो, अनि त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ स्यालेरी बढाइदिने होइन भनेर मैले जिस्काएको थिएँ, तर तपाईँले नोटिस नै गर्नु।
ए ओके, ओ my God, मेरो चाहिँ बिर्सिने रोग छ क्या, एउटा बिर्सिने रोग छ, यसलाई चाहिँ म सरी भन्दै अब यो मिनिमाइज गर्न चाहन्छु। र तपाईँ जस्तो एउटा ब्युटिफुल मान्छेले बोलाउँदाखेरि पनि त्यसरी मैले अलिकति बिर्सिने हो भने चाहिँ म अलिकति ठिक मान्छे होइन।
My God, dialogue चाहिँ एकदम मार्नुहुन्छ है।
डायलग होइन, यो रियालिटी हो आवाजी होइन।
हजुर,
अनि त्यही आज तपाईँसँग प्रत्यक्ष भेटेर तपाईँको पनि तारिफ गरौँ भन्ने मलाई लागिरहेको थियो। फ्लर्ट गरे होइन, तर तपाईँ जस्तो फ्लर्ट गरे होइन, तपाईँसँग मेरो मेसेजमा कन्भर्सेसन हुँदाखेरि पनि यस्तै टाइपको कुराकानी, रमाइलो कुराकानी हुन्छ।
तपाईँले मलाई फ्लर्ट त गर्नु हुँदैन। हो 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 हो
तपाईँ र म एउटा असल साथी जस्तो बोल्छौँ। हुन त एजमा अलिकति म ठुलो छु, तैपनि हामी एउटै अलिकति छौँ, त्यसमा धेरै भन्न मिल्दैन, त्यसमा पछि जाउँला होइन।
हो हो, अलिकति होइन धेरै नै।
मलाई चाहिँ फेरि तपाईँ जस्तो मान्छे एकदमै मनपर्छ, जस्तो मैले पहिलेदेखि भन्दै आएको है, फेरि यो आज तपाईँलाई देखेर मात्रै भने होइन, तपाईँ जस्तो पर्सनालिटी एउटा बोल्ड ब्युटिफुल, अनि जस्तो कुर्ता सलवारको कुरा चाहिँ म एकदमै जहाँ पनि जोडिरहेको हुन्थेँ र हुन्छु पनि।
हजुर हजुर हजुर। हजुर हजुर,
तपाईँ आज सायद म आउँदैछ भनेर हो कि के कुराले हो, मैले साउन्ड लागिरहेछ, ए त्यो कुराले होला, कुर्ता सलवारमा टक्क यस्तो यो अटायर चाहिँ मेरो बेस्ट अफ the best हो, एकदमै मनपर्ने मलाई।
साउन्ड लागिरहेछ। हजुर हजुर।
जो मान्छेले पनि कुर्ता सलवार लाउनु भएको छ भने मलाई ब्युटिफुल लाग्छ साँच्चै भनेको। यो खै के हो, यो नेपाली ड्रेस नै हो नि होइन, यो काइन्ड अफ होइन, हामी नेपालीहरूले पनि धेरै लाउने।
हो
एकदमै तपाईँ आज एकदमै यति छाइराख्नु भएको छ कि यति तपाईँ बलिराख्नु भएको छ, साँच्चै साँच्चै
हजुर। अब म विश्वास गरौँ कि नगरौँ, तर यस्तो राम्रो पर्सनालिटीले भन्दाखेरि विश्वास गर्नै पर्छ होला सायद।
होइन। म मात्रै त्यस्तो एउटा पहिलो व्यक्ति हो र जसले तपाईँको यति धेरै तारिफ गरेको थियो? होइन होला पक्कै पनि।
होइन, यस्तो छ, अब तारिफ त कति व्यक्तिहरूले बढाइ चढाइ पनि गरिदिनुहुन्छ।
होइन, अब तर तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ भन्ने कुरा हो, कति फ्रेङ्क कति वेलकमिङ हुनुहुन्छ भन्नेदेखि लिएर तपाईँको एज अ होल पर्सनालिटी कस्तो छ भन्ने कुरा हो।
हजुर।
सो तपाईँ प्याकेज हो नि त, प्याकेज हो क्या तपाईँ।
हजुर।
सो अहिले पछिल्लो समय आउने नयाँ मिडिया पर्सनालिटिजमा तपाईँ पनि छाइराख्नु भएको छ होइन, विभिन्न हिसाबले। कहिलेकाहीँ सानातिना कन्ट्रोभर्सिज पनि आउँछन् तपाईँका पनि, तर त्योभन्दा पनि राम्रो कुरा चाहिँ तपाईँले ती सबै चिजलाई चाहिँ थाती राख्दै अथवा त्यसलाई एक ठाउँमा राख्दै निरन्तर अगाडि बढिराख्नु भएको छ, राम्रो राम्रो सोहरू गरिराख्नु भएको छ। कुन दिन तपाईँको त्यो साथीवाला सोमा पनि आउन मन छ, एउटा मेरो असल साथी सकभर जीवन साथी नै ल्याएर होइन
होइन, म तपाईँलाई चाँडै नै बोलाउनेवाला छु। जीवन साथीको कुरा एकछिन माथि जोड्छु।
त्यो छ।
हजुर।
सो you doing good, अनि तपाईँ राम्रो हुनुहुन्छ। राम्रो मान्छेलाई राम्रो भन्दाखेरि त के जान्छ र यो दुनियाँमा, दुई दिन बाँच्नु छ हेर्नुहोस्।
हजुर, हजुर।
राम्रो मान्छेलाई राम्रो भनिदिउँ, कसैको सकारात्मक कुराको तारिफ गरिदिउँ, केही कुरा गर्दैछ भने खुट्टा तान्ने होइन, अलिकति पुस गर्ने काम गरौँ होइन।
हो, हो। हो।
उसको जीवनमा मैले दुईवटा इँटा थप्न पाएँ भने, एउटा इँटा थप्न पाएँ भने कति राम्रो कुरा हुन्छ हेर्नुहोस् त, गजब हुन्छ नि, साह्रै गजब हुन्छ, साह्रै गजब हुन्छ।
धर्म हुन्छ नि। ल अब हामी चाहिँ मायाकै कुरा गरौँ होइन, किनभने मैले टाइटल नै सोचेर आएको छु बिश्व लिम्बुसँग माया, प्रेम अनि विवाहको कुरा।
हुन्छ हुन्छ, गरौँ त। ए हो हो, ल दामी दामी दामी।
कस्तो खालको युवतीहरू चाहिँ एकदम आकर्षक लाग्छ?
मलाई एकदम सिम्पल, जस्तो तपाईँ जस्तै कुर्ता सलवार लगाएको, चटक्क कपाल पनि सिम्पल, अनि कपाल फरर उडिराखेको, तपाईँकै जस्तो आँखा अलिकति होइन मृगनयनी भन्छ कि के भन्छ यो, कि अलिक गाजलुती ठुला ठुला आँखा टाइपको, एकदम त्यो टाइपको होइन।
हजुर, हजुर, हजुर।
तपाईँको यो के हो, यो आँखा अलिकति खैरो खैरो छ, यस्तो खालको आँखामा पनि मेरो एकदम धेरै छ है।
हजुर, हजुर, हजुर।
तपाईँ जस्तै भनौँ न, तपाईँ जस्तै सिम्पल तर बोल्ड एटिट्युडमा त्यो खालको युवती मलाई मनपर्छ।
हजुर।
मलाई धेरै पढे लेखेको त्यस्तो पनि चाहिँदैन, सिम्पल चाहिन्छ मलाई। अनि त्यही हो, पर्सनालिटी राम्रो हुनु पर्यो, पर्सनालिटी चाहिँ चटक्कको बोल्ड हुनु पर्यो, अनि कोइलीको जस्तो आवाज त भन्न मिलेन, त्यस्तो चाहिँदैन।
मन चाहिँ राम्रो हुनु पर्यो। वाह! हजुर, कस्तो कस्तो खालको युवतीहरू चाहिँ तपाईँको जिन्दगीमा ठोकिएका छन् त अहिलेसम्म?
अहिलेसम्म चाहिँ विभिन्न खालका भनौँ न,
जस्तै?
जस्तै अब के भन्ने, विभिन्न खालका विभिन्न उमेर समूहका।
हजुर।
त्यो त जीवन चल्दै जाँदाखेरि, प्रेममा पर्दै जाँदाखेरि एउटै खालको मान्छे मात्रै त हुँदैन नि, भेटिँदैन।
भेटिँदैन। हो।
विभिन्न खालका अब कति एकदमै हुन्छ नि कन्ट्रोलिङ नेचरका, कति एकदमै ओपन खालको होइन, अलि अलि कतिपय एकदमै डेमोक्रेटिक भनौँ न, अब उसले जेसुकै गरोस् म जेसुकै गर्छु त्यस्तो टाइपका अनेक हुन्छन्।
नेचरका। ओ हो हो।
अब तर त्यति धेरै लभको अनुभव पनि छैन मसँग। म अलि ठिक्क ठिक्ककै हो लभको मामलामा, त्यस्तो धेरै 6-6 महिनामा चेन्ज गरिराख्ने त्यो टाइपकोमा म पर्दिनँ।
प्रेमिकाहरू छैनन्।
एकाध दुई वर्षमा चाहिँ हुनसक्छ, किनभने त्यो भने एकाध दुई वर्षमा
कोही मान्छे भेटिन्छ पनि।
भेटिन्छ, कोही मान्छे गुम्छन् पनि होइन, गुम्दै जाने, भेटिँदै जाने, जुड्दै जाने, जुट्दै जाने अनेक हुन्छ। त्यो लाइफको एउटा सर्कल हो, त्यसलाई चाहिँ त्यति धेरै एकदमै सिरियसली लिनु हुँदैन जस्तो लाग्छ। भन्नाले लभलाई सिरियसली लिनुपर्छ, तर भेटिने छुटिने कुरा कतिपय कुराहरू त्यो एकदमै प्रकृतिको फ्लो जस्तै नेचुरल हुँदै जान्छ क्या, त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
हो।
सो हरेक खालका कोही कोही कुर्ता सलवार लाउने, कोही
क्लब जाने।
क्लब जानेहरू चाहिँ त्यति धेरै भेटिनु भएको छैन होइन, अनेक खालका भेटिनु भएको छ।
भेट्टा छैन।
जे होस्, जति पनि भेटिनु भएको छ उहाँहरूको जीवनमा मैले अमिट छाप छोडेर गएको छु, र जतिले पनि मलाई छोडेर या त्यागेर जानुभएको छ उहाँहरूले पनि मेरो जीवनमा केही न केही सिकाइहरू, केही न केही भ्यालु चाहिँ एड गरेरै जानुभएको छ। न मैले उहाँहरूलाई सत्तो सराप गर्नु परेको छ, न उहाँहरूले मलाई सत्तो सराप गर्नु परेको छ। मलाई जहाँसम्म त्यस्तो लाग्छ, किनभने उहाँ एक दुई दिन छुटिएको अवस्थामा गाह्रो भयो होला, तर छुटेर गइसकेपछि ती मेरा चाहिँ प्रेमिकाहरूले पनि कहिले पनि सायद यो मान्छे खत्तमै हो, यो पापी हो, यसले साँच्चै मलाई धोका दियो, धोका पनि यस्तो धोका दियो होइन, म हुँदाहुँदै अर्कोतिर लाग्यो, त्यस्तो टाइपको चाहिँ एकदमै कमै छ, छँदै छैन भन्दा पनि हुन्छ।
हो। धोका दियो। कम नै छ।
परिस्थितिले नै, बाध्यताले नै र दुईजनाको मनको बेमेल, यस अफकोर्स त्यो चिजहरूले नै सम्बन्धहरू टाढा टाढा हुने हो नि त।
कम्प्याटेबिलिटी नमिलेर।
सो त्यो कुराहरूले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो भयो होला, कहिलेकाहीँ म अलि एग्रेसिभ भयो होला, कहिलेकाहीँ उहाँ हुनुभयो होला।
तपाईँ जस्तो मान्छे नि एग्रेसिभ,
म एग्रेसिभ चाहिँ होइन, म ईर्ष्यालु चाहिँ छु, बिइङ अनेस्ट।
ईर्ष्यालु,
एकदमै ईर्ष्यालु चाहिँ छु म। जस्तो लभमा, जस्तो मानौ तपाईँ मेरो गर्लफ्रेन्ड हुनुभयो भने तपाईँ सकभर मसँगै मेरै वरिपरि मात्रै भइदिए हुन्थ्यो, काइन्ड अफ।
त्यो त एकदम कन्ट्रोलिङ नेचर भयो नि।
अब त्यसलाई त्यस्तो साह्रो त होइन हौ त्यो, होइन अहिलेको फेजमा भने होइन, अलिकति जस्तो अलि योभन्दा 7-8 वर्ष अगाडि चाहिँ म त्यस्तो थिएछु कि।
तपाईँ पनि टक्सिक पार्टनर हो क्या हो?
अब त्यो मेबी एजको फ्याक्टरले पनि होला होइन, त्यति साह्रो त होइन, तर जस्तो 7-8 वर्ष अगाडिको प्रेममा चाहिँ सोसियल मिडियाको पासवर्डै सेयर गर्नुपर्ने भनेपछि त्यो त कि चाहिँ विश्वासको एउटा अप्टिमम म्याक्सिमम त्यो चरम बिन्दु हो विश्वासको, कि चाहिँ शङ्काको घेराहरू बिचको एउटा कुरा पनि हो त्यो भने होइन।
हो।
सो त्यो दुइटैको मिश्रण थियो होला क्या त्यो बेलामा चाहिँ। सो एज फ्याक्टरले पनि गर्यो। त्यस्तो चिजहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ कोही कोहीसँग झगडा गर्नुपर्ने, किनभने त्यहाँ त फिमेलको अकाउन्ट चलाएपछि त मेसेज त आउँछ ट्याङ्ग, अब त्यो त केटाहरू
केटाहरूको लाइन त हुन्छ। त्यो पनि सुन्दर युवतीसँग नै गर्लफ्रेन्ड बनाएको हुन्छ।
ठिकै थियो, जे होस् मलाई मिल्ने राम्रै हुनुहुन्थ्यो नि अफकोर्स होइन। त्यो भएपछि त केटाहरूको त अफकोर्स अलिकति केटाहरू अलिकति सजिलै भन्न सक्ने होइन, अलिकति केटीहरूभन्दा अलि बढी आँटिला अफकोर्स हुन्छन् नि त होइन प्रेमको मामिलामा सबै कुरामा।
हुन्छन्।
जस्तो तपाईँलाई मैले जति तारिफ गर्छु या तपाईँलाई जति जिस्काउँछु तपाईँले त्यति मलाई सक्नुहुन्न अनेस्टली, के सक्नुहुन्छ?
केटीको नेचरै त्यस्तै हो, सक्दैन।
त्यही त होइन, अफकोर्स यो प्रकृतिले नै दिएको एउटा लजालु स्वभाव नारीमा, त्यो एउटा त्यो ब्युटिफुल थिङ पनि हो।
हो।
तर अब त्यो हुनैपर्छ भन्ने फेरि बाध्यता पनि छैन, नभए पनि केही छैन, किनभने केटी मान्छे यस्तै हुनुपर्छ भनेर कसैले नियम पनि बनाएको छैन, बनाउनु पनि हुँदैन। किनभने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रूपमा तपाईँ प्रस्तुत हुन सक्नु तपाईँको त्यो एउटा फ्रिडमको कुरा पनि हो र तपाईँको लाइफको चोइस पनि हो।
हो।
सो हामी कहाँ थियौँ भन्दाखेरि कस्ता कस्तादेखि लिएर होइन के के
कस्ता खालका प्रेमिकाहरू थिए?
थिए भन्नेमा यति लामो गइसक्यो,
तपाईँ पनि एउटा टक्सिक पार्टनर पनि हुनुहुन्थ्यो पहिला, त्यो बुझौँ
भन्न मिल्दैन। पहिला त्यो होइन, हेर्नुहोस् तपाईँको 22-25 अथवा 20देखि 30को एजभित्रको मान्छेको मेन्टालिटी, अझ अहिलेको रूपमा चाहिँ जेन्जिज भनौँ न, जेन्जिजको मेन्टालिटी काइन्ड अफ अलिकति कन्ट्रोलिङ, अलि त्यो होइन एरोगेन्ट खालको, अलि एग्रेसिभ भनौँ, एरोगेन्ट भन्दा पनि त्यो खालको हुन्छ क्या अफकोर्स।
मान्छेहरू।
सो त्यो फेजमा त्यो चिजलाई पनि एन्जोय गरियो, त्यो चिज पनि रमाइलो भयो होइन।
तपाईँको फ्यानहरू एकदमै धेरै लाग्छ कि मलाई चाहिँ, तपाईँको एउटा कम्युनिटीको पनि एकदम सपोर्ट छ तपाईँलाई। कम्युनिटीकै सपोर्ट गर्ने फ्यानहरूबाट चाहिँ कतिको प्रेम प्रस्तावहरू देख्नुहुन्छ मेसेन्जरमा
प्रेम प्रस्तावहरू एकदमै विरलै हुन्छ, एकदमै थोरै, एकदमै थोरै हुन्छ।
केटीबाट?
अब तर केटीहरूले भन्न खोजेको कुरा पनि स्पष्ट रूपमा भन्नुहुन्न नि त, तर भाव चाहिँ बुझिन्छ र कतिपयले चाहिँ अब अप्रोच पनि गर्नुहुन्छ र अब कसैले रिपिटेडली तपाईँलाई मेसेज गरिराख्यो, कल गरिराख्यो, सन्चै हुनुहुन्छ भनेको हो भने चाहिँ त्यहाँ अफकोर्स उहाँ म प्रति केही सकारात्मक आकर्षित हुनुहुन्छ, त्यसकारण उहाँले मलाई रेगुलरली हाई हेलो भनिराख्नु भएको छ भने त्यो त भावभङ्गी त हरेक हिसाबले थाहा भइहाल्छ।
हो। हो। के सकारात्मक भावना? हो।
सो त्यो हिसाबले त्यस्ता केही केही कुराहरू, म धेरै त भन्दिनँ, केही केही कुराहरू आइरहेका हुन्छन्। तर म त्यसरी अलिकति अननोन मान्छेबाट आएको कुरालाई चाहिँ पोजिटिभ हिसाबमा त हेर्छु, तर त्यही रूपमा चाहिँ हेर्न अलिकति सकिँदैन, किनभने एकाध दुई भेटघाट हुनु पऱ्यो होला, उहाँको बारेमा मैले पनि थाहा पाउनु पऱ्यो होला, अनि हरेक कुराहरू हाम्रो बिचमा सिङ्क्रोनाइज हुन्छ कि हुँदैन भन्ने कुराहरू थाहा पाउनु पऱ्यो होला नि त। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यसरी उहाँहरूले अहिलेसम्म अप्रोच गरेर प्रेम भएको भन्ने चाहिँ छैन, बरु जेनरली मैले नै अप्रोच गरेकोमा, मैले नै मन पराएकोमा चाहिँ हजुर
फ्यानहरूलाई पनि त्यस्तो?
होइन फ्यानहरूलाई होइन, कोही जस्तो मेरो एकजना पहिलेको प्रेमिका चाहिँ फ्यान नै हुनुहुन्थ्यो, मेरो फ्यान नै।
कुन चाहिँ प्रेमिका?
अनि
मैले चिने होला हो?
तपाईँले चिन्नु भएको छैन, तपाईँले चिन्नु भएको छैन, तपाईँले चिन्नु भएको छ र मेरो प्रेमिका सायद छैन हो, नाम नभनौँ होइन, चिन्नु भएको छ भने नाम भन्नु हुँदैन, त्यो पाप हुन्छ होइन, यदि छ भने पनि।
ए ए एकजनालाई त चिनेको छु। हो।
एकजना चाहिँ मेरो फ्यान, जस्तो उहाँको फेसबुकमा रिक्वेस्ट आएको थियो, अनि त्यसपछि मैले प्रोफाइल हेरेँ, पर्सनालिटी हेरेँ, सबै हेरेँ, अनि ठ्याक्क एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गरेपछि पहिलो मेसेज मैले नै गरेँ, बिइङ अनेस्ट है। अनि गरिसकेपछि उताबाट
के देखेर चाहिँ मेसेज गर्नुभयो?
एज अ होल पर्सनालिटी राम्रो लाग्यो।
राम्रो लाग्यो।
म सिङ्गल थिएँ, कोही रिलेसनसिपमा पनि त्यो ऊ थिएन। सो मैले हाई हेलो भनेर यसरी मेसेज गरेँ, अनि उताबाट
रिप्लाई आयो।
अलिक सरप्राइज खालको, ओहो म त तपाईँको बिग फ्यान हो नि भनेर पहिलो मेसेज नै त्यसरी आयो। अनि त्यो कन्भर्सेसन चाहिँ रेगुलरली हुँदै जाँदा हुँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो प्रेममा परिणत भयो र ब्युटिफुल ब्युटिफुल, एकदमै कस्तो राम्रो प्रेम थियो क्या त्यो चाहिँ, त्यो थियो।
किन टिकेन जस्तो लाग्छ त्यो प्रेम?
त्यो प्रेम चाहिँ, त्यो प्रेम किन टिकेन होला भन्दाखेरि त्यही हो, अब बुझाइहरूकै कुरामा हुन्छ जस्तो लाग्छ मलाई। जस्तो डिस्टेन्सको कुरा, बुझाइको कुरा भन्नाले जस्तो उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, तर काठमाडौँ भ्यालीभन्दा उहाँ त्यो कोभिडको कारणले चाहिँ बाहिर जानुपर्ने परिस्थिति आइलाग्यो।
उहाँ चाहिँ कहाँ भन्ने, काठमाडौँ बस्नुहुन्थेन?
अनि त्यो परिस्थितिले हामी बिचमा अलिकति डिस्टेन्स र मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्यो।
ए हजुर हजुर।
अनि सायद उहाँले सोच्नुभयो होला कि म अर्को रिलेसनसिपमा जम्प गरेँ, तर जम्प त्यस्तो गरेको भन्ने केही पनि थिएन, सायद उहाँले सोच्नुभयो होला। मैले एकाध दुई पटक उहाँलाई भेट्नको लागि प्रस्ताव पनि गरेँ, तर उहाँले अलिकति इग्नोर गर्नुभयो।
मान्नु भएन।
त्यो इग्नोरेन्स मलाई पनि फिल भयो। र अब पारिवारिक रूपमा पनि सौहार्दपूर्ण वातावरणले स्वीकार्यता थिएन भन्ने कुरा मलाई थाहा थियो। त्यो चिजले पनि मलाई अलिकति मानसिक रूपमा कतै न कतै ट्रिगर गरिरहेको थियो। सो तिनै तिनै फ्याक्टरहरूको एउटा निचोड नै हाम्रो चाहिँ टाढा हुनुको रिजन भयो। ब्रेकअप भयो, प्याचअप भयो, ब्रेकअप भयो, प्याचअप भयो। र अझै पनि उहाँप्रति उच्च सम्मान, आदर, प्रेम, माया सबै कुराहरू आजको दिनमा पनि छ। भनेको मतलब हामी त्यो शारीरिक रूपमा सधैँ सँगै नभए पनि एउटा रेस्पेक्टको रूपमा चाहिँ छ त्यो अफकोर्स होइन।
भावनात्मक रूपमा चाहिँ।
जब जब कुनै पर्टिकुलर ठाउँमा पुगिन्छ त्यो बेला उहाँको सम्झनाहरू, यादहरू आउँछ होइन। सायद उहाँलाई पनि त्यो खालको फिलिङहरू हुन्छ होला। भनेको मतलब उच्च सम्मान छ होइन, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस् भन्ने कामना हुन्छ।
जस्तै एक्स भइसकेपछि चाहिँ त्यो व्यक्तिलाई फेरि मजाले भेट्न, कुरा गर्न सकिन्छ कि सकिन्न? किनभने एक लेभलले त्यस्तो नजिक भइसकेपछि त लाइफभरि पनि त्यो व्यक्ति त मन परेर हुन्छ नि त, केही सिचुएसनले छुट्टिए पनि।
होइन, अफकोर्स कस्तो भने तपाईँ कोहीसँग गहिरो प्रेममा हुनुहुन्थ्यो भनिसकेपछि उहाँसँग छुटिसकेपछि पनि फेरि तपाईँलाई उहाँप्रति माया पलाउन सक्छ, उहाँलाई तपाईँप्रति माया जाग्न सक्छ क्या, त्यो हुनसक्छ। धेरैको कतिपयको मैले सुनेको छु डिभोर्स भएर कति वर्षमा मिलेको त सुनिन्छ।
फेरि मिलेको।
भनेपछि त्यो प्रेममा बिछोडपछि मिलन, मिलनपछि बिछोड, अथवा त्यो सर्कल चलिरहन सक्छ। तर अब त्यही हो, त्यो रिलेसनसिपमा बाँचिरहँदाखेरि त्यो कति ब्युटिफुल हुन्छ या हुँदैन भन्ने कुराले चाहिँ त्यसको सायद भविष्य चाहिँ निर्धारण गर्छ होला, त्यसको फ्युचर चाहिँ निर्धारण गर्छ होला जस्तो लाग्छ। इफ त्यो प्याचअप साँच्चै ब्युटिफुल छ, साँच्चै सोलफुल मजाको छ भने फेरि त्यो अगाडि बढ्न सक्छ।
प्याचअप गर्नुहोस्।
गर्नुहोस्, के हुन्छ र, गर्दाखेरि मजा हुन्छ, आनन्दको अनुभूति हुन्छ तपाईँलाई, उहाँ बाहेक अर्को अप्सन छैन भन्ने र म उहाँकै लागि उहाँ मेरै लागि हो भन्ने फिल हुन्छ भने त तपाईँ उहाँसँग अझै पनि जिउनुहोस्।
त्यस्तो भएको छ तपाईँको? लाइक ब्रेकअप भइसकेपछि अब एकचोटि भेटौँ न त, लास्ट भेट भनेर भेटिसकेपछि फेरि प्याचअप भएको त्यस्तो छ?
लास्ट भेट भनेर भन्दा पनि होइन, ब्रेकअप काइन्ड अफ भएर अलि झगडा परेर फेरि मिसअन्डरस्ट्यान्डिङ भएर फेरि भेटेर फेरि मायालु एउटा त्यो माहौल, इन्भाइरोमेन्ट या त्यो प्रेमको फेरि अर्को टुसा पलाएको जस्तो होइन, त्यो डेफिनेटली भएको छ नि, एकाध दुई पटक भएको छ, हुन्छ, हरेकको लाइफमा हुन्छ, तपाईँकोमा पनि भएको छ, तपाईँले नै भन्नै सक्नुहुन्न, कसम भनेको क्या, हुन्छ नि, हुन्छ, ब्युटिफुल थिङ हो क्या यो।
भएको छ है? हजुर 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 हजुर।
त्यसले चाहिँ साँच्चै प्रेमको असली मिनिङ, ओहो यस्तो पनि हुँदो रहेछ यार, मैले छोडिसकेको मान्छेसँग फेरि म सँगै डेट गरिरहेको छु, सँगै छु होइन, त्यो भनेको त धेरै ठुलो कुराले मात्रै त्यो गुरुत्वाकर्षण त्यो को बल भने जस्तै या चुम्बकको आकर्षण भने जस्तै तपाईँ फलाम या चुम्बक यसरी नजिक नजिक हुँदा ट्याक्क टाँसिन्छ, त्यस्तै हो क्या। त्यति पावर हुनुपर्छ क्या, त्यो पावरले अट्र्याक्ट गरे हो नि त।
अब हामीले हेर्दाखेरि चाहिँ बिश्व लिम्बुजीलाई एकदमै शालीन, भद्र भला आदमी, एकदम पोजिटिभ, एकदमै त्यो अरूलाई हार्म नगर्ने मान्छे जस्तो लाग्छ। तपाईँ चाहिँ टिनेजमा कस्तो व्यक्ति हुनुहुन्थ्यो?
टिनेजमा त साह्रै लजालु, एकदम कम बोल्ने, म इन्ट्रोभर्ट काइन्ड अफ मान्छे थिएँ टिनेजमा। मन परेका मान्छेहरूलाई पनि कहिले त्यो चिजहरू व्यक्त पनि गर्न सकिएन, व्यक्त पनि गरिएन।
ए, कहिले पनि लभ लेटर लेखिएन?
लभ लेटर चाहिँ जस्तो कलेज लेभल जस्तो +2 पास गर्दै गर्दै गरेको बेलामा लेखियो, तर जब स्कुलमा हुँदाखेरि मन पर्थ्यो नि त मान्छे त होइन, मन परिहाल्छ नि, आँखाहरू जुत्छन् यो मान्छेले, ओ त्यो बेलाको त त्यो त अर्कै हुन्छ क्या, कस्तो मनपर्छ, यति मनपर्छ, व्यक्त गर्ने ठाउँ हुँदैन थियो होइन, परिस्थिति हुँदैन थियो।
मनपर्छ नि। हो, झन् त्यो टिनेजको टाइममा त कति मनपर्छ।
खालि जस्तो अब विद्यालयमा त्यो बिचमा एकछिन ब्रेक हुन्छ नि, त्यो ब्रेकको बेलामा काहीँ खेल्दै गरेको टाढाबाट देख्दा अथवा कुनै चाहिँ स्कुलको प्रोग्रामहरू हुँदै गर्दाखेरि यसो टोलाएर बसिराखेको एकअर्काको नजर यसो जुत्दाखेरि ओहो सक्यो त्यो संसारै सक्यो, त्यतिमा नै लभ हुन्थ्यो क्या।
केटी?
अब एकतर्फी होस् तर ब्युटिफुल थिङ थियो क्या त्यो कुरा चाहिँ। अब तर त्यसरी कहिले पनि व्यक्त गर्ने आँट पनि आएन। हाम्रो जेनेरेसनमा अलिकति त्यो फोबिया नै थियो होला त्यो खालको, अब त्यो हाम्रो सबै कुराले
तर स्पेसल्ली त्यो टिन एजमा धेरैजनाले भाग्ने भगाउने भन्ने कुराहरू पनि हुन्छ नि त। जस्तै हामी पनि 6देखि 10सम्म हुँदाखेरि कति मान्छेहरू चाहिँ भागिसकेको थियो कि 6देखि 10।
त्यही बेलामा ओ नो
अब यस्तो हुन्छ नि त, अब लभ परेको हुन्छ, त्यो लभलाई नै संसार देख्दिनेहरूले त भागिदिइहाल्छन् नि।
हो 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 हो।
त्यस्तो भाग्ने भगाउने त्यस्तो खालको चाहिँ कस्तो थियो साथीहरूको माहौल चाहिँ? किनभने गुरुङ, मगर, राई, लिम्बूमा धेरै हुन्छ जस्तो लाग्छ यो चलन भगाउनेवाला।
मलाई चाहिँ मेरो स्कुल लेभलमा त्यो बेला कोहीले ठ्याक्कै बिहा नै गरिहाल्यो भन्ने यादै छैन सायद। खोइ किन हो त्यो बेला, अब हाम्रोमा ओपन कल्चरै हो, भाग्ने नहुने भन्ने हुँदैन। टिनेजहरूमै लभहरू विवाहहरू हुन्थ्यो डेफिनेटली, स्पेसली विवाह नै भनौँ न, लभ त सामान्य कुरा नै भइहाल्यो होइन, त्यो हुन्थ्यो। तर मलाई याद छैन र मलाई त जिन्दगीमा त्यो टिनेजको बेला कोही भगाउने यस्तो भन्ने त कहिले पनि भयो।
बरु केटीले भगाइदिन्थ्यो होला बिश्व दाइलाई, उहाँले चाहिँ अब लजालु भएर
मलाई कलेज पढ्दा चाहिँ कतिपय केटीहरूले जिस्किनुहुन्थ्यो, अनि म त एकदमै अब गाउँबाट भर्खर सहर झरेको मान्छे, लाजले म त रातो पिरो हुन्थेँ होइन, अनि त्यो कुरा त एकदमै त्यो गाह्रो हुन्थ्यो मलाई।
भुतुक्कै।
अनि म कुना पस्ने पढ्ने त्यति मात्रै मेरो काम त्यति मात्रै थियो। +2 पास गरिन्जेलसम्म लजालु स्वभावको, इन्ट्रोभर्ट, एकदमै सोझो इमान्दार केटो हो म।
अहिले पनि त्यस्तै नै देखिनुहुन्छ सायद।
समग्रतामा त म तपाईँले जस्तो देख्नुहुन्छ त्यस्तो नै हो। तपाईँले अघि भन्नुभयो नि म कसैलाई हानि चाहिँ पुर्याउँदिनँ होइन,
त्यस्तो लाग्छ, त्यो अरा फिल हुन्छ।
हानि पुर्याउँदिनँ, कसैको नराम्रो सोच्दिनँ, नराम्रो होस् भन्दिनँ। केही एकैछिन रिस भए पनि त्यसपछि म कुल भइहाल्छु होइन, मनको कोमलो छु, मनको सफा छु। अहिलेसम्म कसैलाई इन्टेन्सनल्ली मैले
दुःख दिएको छैन।
दुःख दिएको छैन, कसैको जीवनमा केही पनि क्षति पुर्याएको छैन होइन, कसैलाई मैले गाह्रो साह्रो अप्ठ्यारो बनाएको छैन होइन, कसैको केही खाइदिएको पनि छैन होइन। त्यो हिसाबले म त्यस्तै मान्छे हो। तर जस्तो अब फेरि यो कस्तो हुँदो रहेछ भने फेरि प्रेमको मामिलामा चाहिँ कहिलेकाहीँ जानेर नजानेर जस्तो दुइटाको सम्बन्धमा दरार आउँदाखेरि आफू पो दोषी हो कि जस्तो फिल चाहिँ हुने रहेछ। अब त्यो मामलामा चाहिँ आफूले हर्ट गरेँ कि अथवा त्यसमा म अलिक बढी भागीदार थिएँ कि भन्ने जस्तो फिल चाहिँ हुँदो रहेछ।
आफूले हर्ट गरे कि भन्ने होइन, पिउनुहोस् न। हजुर, हाम्रो अमृत हर्बल टी स्पोन्सर हुनुहुन्छ अनि यो मिठो पनि छ, खाउँ खाउँ लाग्छ कि
हजुर बोल्नुहोस् अब यो भनिराख्नु पर्यो।
एकचोटि खाएपछि खाउँ खाउँ लाग्छ कि एडिक्सन जस्तो हुन्छ।
हो, मेरो पनि स्पोन्सर त हुनुहुन्थ्यो, तर यहाँ प्रचार प्रसार गर्न मिलेन।
जस्तै तपाईँको पडकास्ट, तपाईँको अफिसमा काम गर्ने अन्य व्यक्तिहरू एकदमै धेरै छाइराख्नु भएको हुन्छ मिडियामा, तपाईँले गर्दाखेरि उहाँहरूलाई पनि प्लस पोइन्ट भइरहेको जस्तो देख्छु होइन।
हजुर।
हामी चाहिँ कहिलेकाहीँ तपस्या र म चाहिँ कुरा पनि गर्छौँ कि, अनि त्यसपछि
ए ओके, मेरो बारेमा पनि कुरा हुन्छ?
कुरा हुन्छ नि, किन हुँदैन?
के हुन्छ? त्यो कुरा काटिएको हो कि तारिफ गरिएको हो?
काटिएको त अफकोर्स होइन, किनभने मैले तपाईँलाई दुईचोटि भेटेर हाई हेलो गर्दाखेरि तपाईँले मलाई नोटिसै गर्नुभएको छैन, एकचोटि बसेर चिया त खाएको छैनौँ हामीले भनेपछि तपाईँसँग कुरा काट्नलाई के चाहिँ कुरा छ र, के चाहिँ कुरा निस्किन्छ र, होइन?
ए ओके, छैन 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 छैन।
कोही पनि व्यक्तिलाई कुरा काट्नको लागि कम्ती पनि 5-6 चोटि त सङ्गत गर्नुपर्छ होला नि त, होइन?
True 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 true.
हजुर। अब चाहिँ हामी भाउजू खोज्ने अभियानमा छौँ।
छौँ छौँ।
के छ भन्नाले तपाईँले चाहिँ अब कोहीसँग रिलेसनसिपमा बस्नुभयो भने त बिहा नै गर्ने नै सोच होला नि, होइन र? अब त 40 कटेपछि त रमाउनै पर्छ होला नि।
अबको टाइममा चाहिँ
एज भन्ने भनेर माइन्ड नगर्नु।
माइन्ड गर्ने कुरा छैन। अब तपाईँले भनेको कति सत्य हो त्यो दैव जाने, होइन? होइन, अब यस्तो हो, हरेकचोटि लभ पर्दाखेरि यो मान्छे चाहिँ मेरो भविष्य नै हो, मेरो जीवनसाथी नै हो भन्ने नै फिल हुन्छ। लभ हो भने है, अब लभ रियल लभ हो भने अब लभ रियलै हुन्छ, होइन? त्यो अवस्थामा पक्कै पनि जीवनसाथी नै बनाउँछु, मेरो लाइफ पार्टनर नै हो भन्ने नै सोच हुन्छ नि अफकोर्स, होइन? मेरो अबको सोच पनि त्यही नै हो। तर कहिलेकाहीँ त्यही परिस्थिति तपाईँको काबुमा मात्रै हुँदैन, तपाईँले मात्रै सोचेर हुँदैन, उहाँले मात्रै सोचेर पनि हुँदैन। र अब अहिलेको जमानामा अलिअलि के भन्ने त्यसलाई, अब अन्डरस्ट्यान्डिङको केही फेजहरू चाहिँ क्रस गर्नुपर्छ होला जस्तो लाग्छ। अनि धेरै कुराहरू मिल्नुपर्छ होला, केमिस्ट्री मिल्नुपर्छ होला, होइन?
हो।
अनि यो मान्छेको रियल बानी के हो त, मलाई रियलमा, हजुर भन्नुहोस् ल।
जस्तै तपाईँलाई आफैलाई चाहिँ मेरो यो बानीले गर्दाखेरि चाहिँ सायद युवतीहरू मसँग बसिराख्न सक्दैनन् कि भनेर जस्तो कहिले फिल भएको छ?
मेरो त्यस्तो खराब बानी
किनकि जानेर आउने कुराहरू त भइरहेछ नि त।
त्यस्तो धेरै पनि छैन जति तपाईँले गेस गर्नुभएको छ। तपाईँ र मेरो बराबर छ होला क्या, मलाई त्यस्तो लाग्छ है।
होइन, म त्यति धेरै होइन, ठिक छ।
ठिक छ, यो स्वीकार्यता आयो है यहाँ,
यो कुरामा म तपाईँको पडकास्टमा तपाईँले मलाई अब जहिले योग्य ठान्नुहुन्छ त्यो दिन बोलाउनु भयो भने क्वेसन गर्न पाउँ।
दिल खोलेर भन्ने
दिल खोलेर भन्ने नि, किन झुट बोल्ने? म त एकदमै रियल मान्छे नै हो।
हो।
एकदमै ठुलो असर पर्ने कुरा छ भने चाहिँ सायद मैले त्यो चिजलाई कभर गर्छु होला, तर असर नपर्ने कुराहरू छन् अनि मेरो व्यक्तित्वका कुराहरू छन् भने चाहिँ म भन्छु।
ओके
किन लुकाउने? मेरो फ्यामिलीलाई थाहा छ, मेरो आफन्तलाई थाहा छ, मेरो क्लोज फ्रेन्डहरूलाई थाहा छ भने मैले त्यो चिजहरूलाई कति दिन हाइड गर्न सक्छु जस्तो लाग्छ कि।
ओके। अब मेरो त हेर्नुहोस्, म त यस्तो खुला किताब हो, मैले अहिलेसम्म त्यस्तो लुकाएको केही कुराहरू पनि छैन। मैले पूर्व प्रेमिकाहरूको बारेमा पनि स्पष्ट भनेको छु।
हजुर
अब उहाँहरूको त्यो एउटा प्राइभेसी म्याटरको कारणले नाम भन्न मिल्दैन, त्यो त्यति नैतिकता ममा पनि छ।
हजुर हजुर हजुर, त्यो हुनुपर्छ, सबैजनामा हुनुपर्छ।
त्यो होइन, त्यो त त्यो त्यति नैतिकता त हुनु पऱ्यो, त्यति सचेत त हामी हुनु पऱ्यो नि त। त्यो त फेरि कसैको पर्सनल लाइफलाई ह्याम्पर हुने कुरा त गर्नु भएन नि त। सो त्यो कुराहरूमा पनि म एकदम क्लियर छु। अब मेरो पार्पा चुकेको कुरा पनि एकदम क्लियरली छ।
क्लियर छ।
मेरो छोरा हुनुहुन्छ, त्यो कुरा मेरो आफ्नै भ्लग मार्फत पनि म देखाइरहेको हुन्छु।
हो हो हो।
सो अनि मेरो अब मलाई के चिज मनपर्छ, मैले कति कमाइ गरेँ, म के हो, म कस्तो खालको ब्याकग्राउन्डबाट आएको, मेरो आर्थिक स्थिति विगतमा कस्तो थियो, यति वृत्तान्त मेरो इतिहास, वर्तमान र भविष्य सबै नै मानिसलाई थाहा छ भनिसकेपछि त अफकोर्स त्यही होइन, म खुला किताब हो। मलाई मेरो विगत भन्न, मेरो वर्तमान भन्न र मेरो फ्युचरको सोचहरू बारेमा भन्न पनि म जे हो म चाहिँ त्यही हो क्या। म जस्तो क्यामेरामा देखिन्छु लगभग लगभग 90% चाहिँ म त्यस्तो नै हो।
हजुर।
अब 10% चाहिँ 10% त देखाउन पनि सकिँदैन।
10% त देखाउन सकिँदैन नि क्यामेरामा, देखाउनु पनि हुँदैन पनि।
कतिपय त एकदमै तपाईँको धेरै कुराहरू कतिपय त हुन्छन् कि जुन चिज चाहिँ भन्न जरुरी पनि हुँदैन र भनिँदैन पनि, भन्न पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो मेनली चाहिँ म ओपन बुकै हो। तपाईँले मलाई हेरेर पढ्न सक्नुहुन्छ, होइन, तपाईँले मलाई सुनेर पढ्न सक्नुहुन्छ, होइन। अब कसरी पढ्न चाहनुहुन्छ तपाईँले पल्टाएर अथवा कसरी, होइन, एज your wish, तपाईँले त्यसरी नै जुन वेमा मलाई पढ्न चाहनुहुन्छ त्यसरी पढ्न सक्नुहुन्छ।
हजुर। जस्तै पार्पा चुकेको कुराहरू तपाईँले ओपनली भन्नुभएको छ, त्यही त इन्टरभ्युजहरू हेरेर नै हामीलाई थाहा भएको कति कुराहरू चाहिँ।
भनेको छु, धेरै ठाउँमा भनेको छु।
एक्स वाइफसँग हाई हेलो हुन्छ कि हुँदैन?
अहिले त हुँदैन।
हुँदैन।
वर्षमा एकचोटि दुईचोटि छैन, गर्नुभएको छैन।
उहाँले बिहा गर्नुभयो? उम्,
वर्षमा एकचोटि दुईचोटि जस्तो छोराको बर्थडेमा उहाँले रिमाइन्ड गराउनुहुन्छ, मलाई थाहा पनि छ मेरो छोराको बर्थडे फागुन 12 गते हो, त्यो ठ्याक्कै थाहा छ।
अँ, उम्, उम्, उम्,
तैपनि उहाँले बिर्सिन्छ होला कि त्यो चिज त उसको स्पेसल मोमेन्ट हो छोराको, सो त्यो चिजमा जानकारी गराउनुहुन्छ। अनि if in case केही एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू छ भने मात्रै, नभए छोरासँग नै डाइरेक्ट उहाँको संवाद हुन्छ।
उम्, उम्, उम्,
त्यो एकदमै त्यो माहौल छ, त्यो हिसाबले एकाध दुई पटक वर्षमा एकदम मैले भने नि जुन जुन मोमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो र एकदमै इम्पोर्टेन्ट केही कुराहरू छ भने चाहिँ टेक्स्टमा, त्यो पनि कलमा होइन, टेक्स्टमा कन्भर्सेसन हुन्छ।
उम्, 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 उम्। कतिपय व्यक्तिहरूको सम्बन्ध सकिसकेपछि पनि कुराकानी हुन्छ, फर्गिभनेस हुन्छ भन्ने कुराहरू हुन्छ कि रिलेसनसिपमा फर्गिभनेस कतिको चाहिन्छ?
तर कुन हदसम्म जाने भन्ने कुरा हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अक्षम्य गल्तीहरू हुन्छ नि, क्षमा नै दिन नसकिने, जुन कुरा तपाईँ टोलरेट नै गर्न सक्नुहुन्न, जुन मान्छेलाई तपाईँले प्रेम गर्नुभएको छ उसले एक खालको धोका दिएको छ, त्यो धोका चाहिँ अक्षम्य छ होइन।
हो। उम्, उम्, आ,
मानव कोहीसँग तपाईँसँग हुनुपर्ने कुराहरू होइन, अथवा श्रीमान श्रीमती या प्रेमी प्रेमिका बिच नितान्त दुईजना बिचमा मात्रै हुनुपर्ने कुराहरू अरूसँग पनि भएको छ भने त्यो अक्षम्य गल्ती हो।
उम्, उम्, उम्,
त्यसमा दुइटै पक्षले एक्सक्युज नदिए हुन्छ, किनभने भोलि त्यो घटनाहरू घटित भइरहन सक्छ मेरो विचारमा होइन।
आ, उम्,
साधारण कुराहरू कोही मान्छेसँग हाई हेलो अथवा नर्मल किसिमको कन्भर्सेसन भएको, हल्का जिस्केको कुराहरूमा सम्म छुट दिन सक्नुहुन्छ, छुट दिनुहोस् तपाईँको मान्छेलाई।
उम्, उम्, आ, उम्,
तर जसले तपाईँलाई प्रेम गर्छु भनेको छ र अर्कोतिर तपाईँ एउटा प्रेमिकासँग गर्नुपर्ने कुराहरू अर्को व्यक्तिसँग पनि गरिराखेको छ भने चाहिँ उसलाई सकभर तपाईँले माफी नदिनुहोस्, भविष्यमा पनि उसले त्यो गल्ती दोहोऱ्याइरहन्छ।
उम्, आ, आ, कतिपय कुराहरू चाहिँ माफी गर्न सकिँदैन पनि, त्यो चाहिँ हो।
डेफिनेटली सकिँदैन, सबै कुराहरू गर्नै सकिँदैन होइन।
उम्, उम्, उम्,
त्यो भनेको चाहिँ फेरि प्रवृत्ति हो, त्यो प्रवृत्ति चाहिँ फेरि दोहोरिरहन पनि सक्छ होइन।
उम्, उम्, उम्,
अब कतिपयले चाहिँ एकचोटि न हो, एकचोटि गल्ती गर्यो त्यसकारण मैले माफी दिनुपर्छ भनेर भन्नुहुन्छ, पछि धोका पाउनुहुन्छ क्या उहाँहरूले, किनभने त्यो चिज बार बार त्यो व्यक्तिले चाहिँ गरिराख्छ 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 होइन।
उम्, आ, आ, रिपिट भइरहेको छ। अँ, अँ, उम्,
म उसँग यस्तो अवस्थामा यसरी थिएँ, अन्जानमा थिएँ, सरी होइन, यो अवस्थामा थिएँ, के के एक्सक्युजेसहरू धेरै निकाल्न सक्छ।
उम्, उम्,
सो त्यो चिजलाई चाहिँ तपाईँले त्यति गम्भीर हो भने चाहिँ तपाईँले क्षमा नगर्नुहोस्।
अँ, उम्, अँ। जस्तै आफूले आफैलाई हेर्दाखेरि चाहिँ बिश्व लिम्बू चाहिँ रिलेसनसिपमा कतिको लोयल मान्छे हो?
होइन, म रिलेसनसिपमा चाहिँ लोयलै मान्छे, जोसँग म प्रेममा हुन्छु, प्रेममा भएको बेलामा चाहिँ मैले धोका दिएको मलाई याद छैन।
उम्, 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 उम्,
अलिअलि फेरि बोलचाल चाहिँ हुन्छ है फेरि, त्यसलाई कतिको लोयल्टी ब्रेक भएको भन्ने कि नभन्ने होइन।
या, उम्,
किन आफू चाहिँ म आफू मिडिया पर्सन भएको हिसाबले र धेरै वेलविसरहरू भएको हिसाबले पनि केही न केही कुराहरू उहाँले सोधिराख्नु भनिराख्नु भएको हुन्छ। सो त्यसमा हल्का नर्मल कन्भर्सेसनहरू भइराखेकै हुन्छ कि अब त्यसलाई के भन्ने।
उम्,
तर म एउटा मान्छेसँग गहिरो रूपमा हुँदा हुँदै चाहिँ अर्को मान्छेसँग गएर त्यो मेरो मान्छेसँग गर्नुपर्ने होइन, प्रेममा हुँदाखेरि हुनुपर्ने कुराहरू चाहिँ गरेको मलाई याद छैन, मलाई त्यो सम्झना छैन।
आ, उम्, उम्, उम्।
भनेपछि ठिक ठिकै लोयलै हो कि लोयलै भन्नु पर्ला कि यतिको
भने लोयल नै देख्दाखेरि त लोयलै जस्तो लाग्छ होइन?
लोयलै हो। त्यही अब म मेरो कस्तो बानी छ भने अलिकति कोही मान्छे जस्तो हाम्रो कल्चर के छ भने तपाईँको कतिपय चाहिँ हाम्रो कस्तो भने लिम्बू समुदायको कल्चर के छ भने हामी जस्तो सोल्टी सोल्टिनी भन्ने कुराहरूमा जिस्किने बानी त्यो एकदमै नर्मल कुराहरू हुन्छ क्या।
लिम्बू समुदायको एकदमै जिस्किने बढी हुन्छ है? हो।
जिस्किने कुरालाई जस्तो तपाईँको हस्बेन्ड हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन, अनि म छु, मेरो वाइफ हुनुहुन्छ, अनि हाम्रो साइनो लागेन भने हामी एउटै गोल घेरामा तपाईँको हात मैले समाइरहेको छु होइन, तपाईँ त अर्काको श्रीमती हो नि त, अनि उहाँको तपाईँको श्रीमानको हात यता मेरो श्रीमतीले समाइराखेर यसरी गोल घेरामा पनि हामी जिस्किँदै रमाइलो गर्दै अझ भाउजूहरूलाई जिस्किने त्यस्तो कुराहरू, सोल्टिनीहरूलाई जिस्किने, अलिकति जिस्किने कुराहरूलाई चाहिँ हामी त्यति धेरै एकदम सिरियस इस्युको रूपमा चाहिँ लिँदैनौँ।
उम्, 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 उम्। अँ, जिस्किराख्ने। हजुर, हजुर। अ, उम्, उम्, उम्। लिनु हुँदैन।
We are a bit open comparing to others community जस्तो लाग्छ मलाई।
उम्, अँ, अँ, अँ,
र यो कुरा सायद हाम्रो कम्युनिटीले पनि स्वीकार छ, हामी ओपन छौँ, हामी खुला दिलका छौँ, हामी हाँसेर कुरा गर्छौँ भन्ने कुरालाई त्यति नेगेटिभ रूपमा हामी सायद बुझ्दैनौँ होला।
ल, अब चाहिँ यो क्वेसन सोध्नुपर्छ जस्तो लाग्यो मलाई, होइन? तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
ओके, सोध्नुहोस् त। अहिले चाहिँ म सिङ्गल नै छु। अहिले चाहिँ किनभने म छु भने त, म भएको भए त मेरो मान्छेले त मलाई त छु मारिहाल्छ नि, होइन र?
हजुर, मारिहाल्छ नि, आजै ब्रेकअप होला फेरि।
सो आजै ब्रेकअप भइहाल्छ नि। तर
हजुर।
त्यही अब कुराहरू चाहिँ हुन्छन् फेरि।
नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ लभ गर्नुभन्दा अगाडि बिहाकै बारेमा सोचिन्छ, होइन? एकदम कम मान्छेहरू होला जसले लभलाई त्यतिकै टाइम पासको रूपमा लिन्छन्, प्रायःले विवाहसँगै कनेक्ट गरेर लभ गर्छन्, होइन?
हो हो।
तपाईँको अब रिलेसनसिपहरूमा चाहिँ जातले म्याटर गर्छ कि गर्दैन? किनभने नेपालमा अहिले पनि जात छ नि।
जातले मलाई त्यति धेरै चाहिँ म्याटर गर्दैन, तर मेरो मम्मीलाई एकचोटि मैले कन्भिन्स चाहिँ गर्नुपर्छ होला, होइन?
ए हजुर हजुर हजुर।
उहाँको 73, उहाँको प्रेफरेन्स चाहिँ आफ्नै कम्युनिटीबाट गर्दाखेरि कल्चर पनि बुझिन्छ, भाषा पनि बुझिन्छ, धेरै कुराहरू मिल्छ भन्ने छ, which is not wrong from her perspective.
कति एज हुनुभयो मम्मी? 73। हजुर, बेटर।
उहाँको साइडबाट चाहिँ त्यो ऊ होइन, त्यति गलत भन्न त मिल्दैन। तर त्यो त मेरो इच्छाको, मैले जिउने मेरो जीवनसाथीको सेलेक्सनको कुरा हो नि त।
तपाईँको लाइफ, तपाईँको जीवनसाथी।
सो मैले आमालाई त्यति कुरा चाहिँ मैले कन्भिन्स गर्न सक्छु।
हजुर।
मलाई चाहिँ शर्मा भए पनि हुन्छ।
My God, को शर्माको कुरा गर्दै हुनुहुन्छ? जस्तै मङ्गोलियन केटीहरू बढी अट्र्याक्टिभ लाग्छ कि आर्यन केटीहरू?
त्यस्तो पर्टिकुलर दुवै नै लाग्छ, डिपेन्ड्स।
दुवै, डिपेन्ड्स, डिपेन्ड्स।
मैले चाहिँ एज अ होल प्याकेजमा पर्सनालिटी हेर्छु, अनि बोली कस्तो छ त्यो पनि हेर्छु।
हजुर हजुर। हजुर हजुर। बौद्धिकता पनि हेर्नुहुन्छ होला।
धेरै बौद्धिकतामा जाँदिनँ, बोली मिठो चाहिँ हेर्छु म अलिकति, अनि अलिकति अटायरमा ध्यान दिन्छु।
ए हजुर हजुर।
अब त्यो आफूले ध्यान दिने त हो नि, भने जस्तो त कहाँ पाउँछौ विश्व बाबु,
पाउने भएको भए पाइसक्थ्यो नि, किन फेल भइराख्यो?
तर पाइसक्थेँ नि, होइन? त्यो हो आफूलाई।
रिलेसनसिपमा चाहिँ तपाईँ कतिको पास अनि कतिको फेल मान्छे हो?
रिलेसनसिपमा समग्रमा 50-50 हो यार यसमा चाहिँ।
50-50।
यसमा चाहिँ 50-50 हो। किनभने जस्तो मेरो राम्रो हुन्थ्यो भने त पारपाचुके नै हुन्थेन होला, या त्यसपछि एकाध दुई जो रिलेसनसिपहरू भए ती पनि त मैले त्यहाँबाट लेसन सिकेर त्यसलाई कसरी हुन्छ मैले बचाउने ट्याक्टिस, अथवा त्यसलाई त्यसको त्यो एन्डिङसम्म अथवा जीवनको अन्त्यसम्म, होइन, कि उहाँ कि म रहिन्जेलसम्म सँगै रहनु पर्थ्यो, दुवैजना रहिन्जेलसम्म। अब एकअर्का मृत्यु नै भइसकेपछिको त अर्को कुरा भयो, होइन? जीवन रहिन्जेलसम्म सँगै रहने वातावरण किन बनाउन सकिएन होला? तर अब यो मलाई लाग्छ एभरेजमा एउटा मान्छेको जीवनमा दुई चारवटा असफल प्रेम चाहिँ त्यसको कहानीहरू चाहिँ चाहिन्छ भन्दा पनि हुन्छ,
चाहिन्छ, चाहिन्छ जस्तो पनि लाग्छ मलाई, किनभने एक दुईटा असफल प्रेम भयो भने चाहिँ मान्छेले धेरै कुरा सिक्छ नि।
चाहिन्छ पनि है। जस्तै के सिक्नु भएको छ तपाईँले भन्नु त ल, होइन मलाई भन्नु न, मलाई सिकाइदिनु न।
होइन, मलाई कस्तो लाग्छ भने कुनै पनि चिज असफल भइसकेपछि धेरै ठुलो चोट लाग्छ कि, त्यो धेरै ठुलो चोटबाट मान्छेले चाहिँ एकदमै बलियो हुन सिक्छ, एकदमै सकारात्मक हुन सिक्छ, अब एक्सपेक्टेसन नगर्न सिक्छ, अनि हरेक लडाइँहरूमा चाहिँ उसले पोजिटिभ कुरा खोज्न सिक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ट्रु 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 होइन, असफलता अब नभए त कति राम्रो होइन।
असफलता चाहिन्छ जस्तो लाग्छ है मलाई।
एउटा मान्छे यस्तो हो क्या, मलाई लाग्ने कुरो चाहिँ
भ्यालुज पनि हुन्छ, मायाको भ्यालुज पनि सिक्छ त्यो मान्छेले।
सिक्छ सिक्छ, यस्तो हो क्या, जस्तो एउटा मान्छे हामी होइन हुन्छ नि धनी मान्छे क्या, त्यो गरिब नभई धनी भए पनि हुन्थ्यो, तर ऊ गरिब भएर धनी भइदियो भने उसलाई गरिब हुँदाखेरिको पीडा पनि थाहा छ, त्यसको सङ्घर्ष पनि थाहा छ।
हो।
भनिसकेपछि त्यो एउटा लर्निङ प्रोसेस हो नि त। एउटा मान्छे धनी हुँदै गर्दाखेरि गरिब भएर धनी भयो भने
त्यो मान्छे डाउन टु अर्थ हुन सिक्छ के, जो मान्छे गरिबबाट धनी भएको हुन्छ नि, डाइरेक्ट धनी भएको व्यक्तिलाई त्यो गरिबको पीडा नै थाहा हुँदैन जस्तो लाग्छ।
एक्ज्याक्टली लाइफ बुझ्छ उसले, होइन? त्यही त सङ्घर्षको खास महत्त्व थाहा हुँदैन।
हो।
अब हुन त फेरि उसको लागि त्यो लाइफ नै ब्युटिफुल चिज हो नि त।
हो।
गरिबी के हो, दुःख के हो भन्ने खास थाहा नभएपछि के म जबरजस्ती गरिबीमा जाउँ त, उसले त्यो त भन्दैन नि त, जान मिलेन नि त त्यो, होइन?
हजुर।
उसको सङ्घर्षका अर्का पाटाहरू होला नि, होइन? धनी हुँदैमा उसले सङ्घर्षै गर्नु पर्दैन, उसको मेन्टल वेलबिङ अरू कुराहरू सबै ठिकठाक हुन्छ भन्ने त होइन नि, उसलाई पनि टेन्सन प्रेसरको कुराहरू त थाहा हुन्छ नि।
हो।
तर खालि त्यही कि खाना नाना र छानाको कुरामा होइन, त्यति कुरामा तनाव नभएपछि उसको लाइफ एक लेभलको अर्कै नै भयो नि।
भनेपछि एज कति भयो भन्न मिल्छ?
Age is just a number.
भन्न म त भन्दिनँ।
हजुरको कति भयो भन्नु त? ए ल, म पनि भनिदिएँ, तपाईँले भन्ने हो भने म भन्छु। ल, तपाईँ भन्नुहुन्छ?
भन्दिनँ।
ल ल ल, ठिक छ।
ल
तपाईँ र तपस्या को ठुलो हो?
त्यो त हामीले त्यस्तो सोधेकै छैनौँ।
हो,
अब अहिले बुझ्नु 18+ 50- बुझ्नु न।
यो गजब छ। म पनि 30+।
हजुर, 30+ 100-।
थाहा छैन त्यो चाहिँ, त्यो तपाईँलाई।
हजुर, अब हामीले चाहिँ तपाईँको विवाहको कहिले चाहिँ गाई गुई सुन्न पाउँछौँ त? अहिले पनि गाई तपस्यासँग चलिरहेछ नि त, जुन हुँदै होइन।
गाईँ त चलिरहेछ त, अहिलेदेखि नै चलिरहेछ त गाई। के थाहा तपाईँलाई, हुँदै होइन कसरी भन्न सक्नुहुन्छ?
ला, साथीले मलाई नै भनेर क्या।
तपाईँ उहाँलाई सोध्नुहोस् त एकचोटि।
होइन, म साथीलाई सोध्दिनँ, उसलाई अब त्यो अड पनि लाग्न सक्छ नि त, यदि हो रहेछ भने त।
हो रहेछ भने फ्युचरमा देखिहाल्छ। तर अब अहिले धेरै कुराहरू नखुलाउँ न, कतिपय कुराहरू नभन्दा पनि मजा हुन्छ नि, होइन है?
हो हो।
अहिले हाम्रो दर्शकहरूले हाम्रो केही हो कि भन्ने कुरामा एन्जोय गरिराख्नु भएको छ।
मान्छेलाई कन्फ्युजनमा राखिदिने तपाईँहरू, तपस्या र तपाईँ मिलेर मान्छेलाई कन्फ्युजनमा राखिदिने।
Let them enjoy. उहाँले त सायद स्पष्ट बोल्नुहुन्छ होला, म चाहिँ अहिले एउटा त्यो कन्फ्युजिङ स्टेटमा राखिदिन्छु।
हजुर हजुर।
तर कतिपय
यसरी कन्फ्युजनमा राख्दाखेरि फेरि तपाईँको जिन्दगीमा आउन चाहेका युवतीहरूलाई दुविधा हुन्छ नि।
म त होइन, उहाँहरूलाई त भन्छु नि त, फेरि उहाँहरूलाई त के हो रियालिटी।
यो पडकास्ट हेरेर बिश्व लिम्बुजी सिङ्गल हुनुहुन्छ भन्ने कुरा थाहा पाएका युवतीहरूलाई त तपाईँले खुला गरिदिनु पऱ्यो नि त बाटो, कन्फ्युजन मात्र राखिदिनु भएन नि त, गरिदिनु पऱ्यो नि।
बाटो खुला गरिदिउँ, खुला गरिदिउँ, स्पष्ट गरिदिउँ।
गरिदिनु। अब कमेन्ट्सहरू पनि आउला पडकास्टमा।
ए ओके, त्यसो भने तपाईँलाई यदि खुला हुनुपर्छ भन्ने लाग्छ भने, त्यस्तो लाग्छ तपाईँलाई?
भ्याकेन्सी खुलाइदिउँ आज,
भ्याकेन्सी खुलाइदिउँ?
खुलाइदिउँ आज भ्याकेन्सी।
क्यान्डिडेटै छैनन्, के भ्याकेन्सी खुलाउने भने छैन भने
छन्, टन्नै छन् क्यान्डिडेट। तर मैले सुनेअनुसार चाहिँ केटी पाउन चाहिँ धेरै गाह्रो छ भन्ने केटाहरूले सुनाउँछन् कि, जस्तै भाइहरूले दाईहरूले सुनाउँदा
भाइहरूलाई त समस्या नहोला, तपाईँका दाईहरूलाई चाहिँ समस्या हुनसक्छ कि।
टिनेजर केटीहरू, दाईहरूले चाहिँ केटी नै पाइँदैन, सबै बुक्ड भइसकेका हुन्छ। अनि टिन एजबाट 25 इयर्ससम्म त डिप लभमा बसिसकेका हुन्छ केटीहरू, केटालाई कुरेर बसिरहेको हुन्छ, केटी नै पाउँदैन भनेर धेरैजनाले चाहिँ भन्नुहुन्छ कि।
संसारमा हेर्नुहोस्, केटाको सङ्ख्याभन्दा केटीको सङ्ख्या धेरै छ। आधी आकाश ढाकेको होइन होइन, यस्तो हो क्या।
ओ, केटाहरूले अब यही भनेर चित्त बुझाउनु पर्यो।
अब तपाईँले कस्तो मान्छे खोजिराख्नु भएको छ? तपाईँ के भन्छ धरतीमा हुनुहुन्छ, चन्द्रमा मात्रै हेर्नुहुन्छ भने त तपाईँले पाउनुहुन्न होइन। धरतीकै काहीँ भएको मान्छे खोज्नु पर्यो, बुझ्नुभयो नि होइन?
ओ,
भन्नाले धेरै कुराहरू हुन्छ नि त, रियालिटीमा जानु पर्यो क्या, ट्रुथमा जानु पर्यो, रियालिटीमा जानु पर्यो, म्याचिङ के के कुराहरूमा हुनसक्छ, तपाईँ कतिको राम्रो मान्छे डिजर्भ गर्नुहुन्छ र तपाईँ त्यसको लागि कतिको क्यापेबल हुनुहुन्छ, त्यसले पनि कतिपय कुराहरू डेफिनेटली होइन र होइन, त्यो कुराहरू हुन्छ।
कम्प्रोमाइजको कुराहरू हुन्छ। हो हो।
अब गुनासाहरू त अनेक हुन्छन् नि, सानो भाइहरूले ए सबै ठुला दाईहरूले पैसावालाहरूले बुक गरिदिए भन्ने गुनासा गर्छन् होइन र?
हो हो, एउटै केटाले 3जना केटी राखिदियो, एउटै केटाले चाहिँ 3जना केटीलाई झुलाइदिइरहेछ, हामीसँग कुनै केटी नै छैन भन्ने खालको मिम्सहरू ट्रोल्सहरू पनि बनिरहेको हुन्छ नि।
बनिरहेको हुन्छ। र कतिपय अब यस्तो हो, त्यो चाहिँ केटीको कन्टेक्स्टमा पनि हुन्छ। कोही काहीँ केटीहरूले मेबी धेरै केटा पनि घुमाइराख्नु भएको हुनसक्छ, या कोही कोही केटाले धेरै केटी पनि घुमाइराख्नु भएको हुनसक्छ होइन।
हो हो, हुनसक्छ।
Depends on person to person, उसको नेचर कस्तो कस्तो के खालको, अथवा कस्तो कस्तो उसले त्यो प्रेमलाई त्यो कुराहरूलाई उसले कुन रूपमा लिन्छ भन्ने कुराले डिफाइन गर्ने कुरा हो नि त। अनि if they are comfortable, they are enjoying those things, good, ठिक छ, गर्नुहोस्। तर अब अलिकति समाजलाई सबै कुरालाई पनि हेर्दै बुझ्दै सबै कुराहरूलाई ध्यान गर्दै ध्यानमा राख्दै मध्यनजर गर्दै गर्नुभयो भने त हुन्छ।
बुझेर
केटी नपाइने समस्या छैन, केटा नपाइने पनि समस्या छैन होइन।
छैन, तर खोज्न जान्नु पर्यो।
खोज्न जान्नु पर्यो। मिठो बोल्ने मान्छेको चाहिँ हुन्छ अरे भन्छ, अनि केटी मान्छेहरू कस्तो होइन
त्यो भनेपछि बिश्वजी सिङ्गल हुनुहुन्छ कसरी पत्याउने त्यो कुरा? मिठो बोल्ने मान्छेको हो।
होइन, मसँग त बोल्ने मान्छे त हुनुहुन्छ नि त, बोल्ने मान्छेहरू त हुनुहुन्छ, हाई हेलो राम्रो कुराहरू हुन्छ त्यो हिसाबले।
ए
त्यस्तो त्यो फेरि त्यो प्रेम के अरे, म जस्तो अब विदेशमा कोही हुनुहुन्छ भने उहाँसँग पनि म बोलिरहेको हुन्छु भनेपछि त्यो त मलाई त्यो अहिले उहाँ चाहियो भन्ने हो त, फ्रेन्ड्स गुड फ्रेन्ड्स है काइन्ड अफ।
फ्रेन्डसिप भनौँ न त्यसलाई त।
तर अब त्यसमा हुन्छ नि, अब एकअर्काको हुन्छ नि दुःख सुखको कुराहरू पनि हुन सक्ला नि त होइन, त्यस्तो कुराहरू हुन्छ। सो नपाउने भन्ने कुरा छैन। अनि
अब कतिपय मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जिन्दगीभर बिहा नगरी बस्ने भनेर पनि भन्नुहुन्छ कतिपय मान्छेले।
म पनि भन्छु कहिलेकाहीँ, म पनि कस्तो बेलामा भन्छु भन्दाखेरि
तपाईँलाई हो? कस्तो बेलामा भन्नुहुन्छ तपाईँ? अलिक फ्रस्ट्रेट भएको टाइममा, एकदमै टक्सिक गर्लफ्रेन्ड भएको बेलामा?
होइन, अरू अरूको देख्दाखेरि क्या, अरू अरूको देख्दाखेरि अब त्यो लाइफ उसले एन्जोय नै गर्न नपाएको देख्दाखेरि होइन, अब हामीसँग पार्टीमा बसिरहेको हुन्छ, फेरि त्यहाँ दबाब आइरहेको हुन्छ, थर्कमान बनाइरहेको हुन्छ होइन, भिडियो खोल्न लगाइरहेको हुन्छ, वरिपरिको देखाउन लगाइरहेको हुन्छ, त्यस्तो भयो भने अनि त्यो त राम्रो लाग्दैन नि त।
अँ, अँ। अँ। My God.
हो, त्यस्तो चिजहरू देख्दाखेरि चाहिँ ओहो नगरेकै कति राम्रो भन्ने हुन्छ। फेरि कहिलेकाहीँ तपाईँ मेन्टल्ली अलि लो हुँदाखेरि होइन, तपाईँ मेन्टल ब्रेकडाउन हुँदाखेरि भनौँ न, अलिकति तपाईँको मानसिक रूपमा तपाईँ लो फिल गरिराख्दाखेरि चाहिँ ओहो मेरो मनको कुरा सेयर गर्ने जीवनमा कोही न कोही साथी त मैले खोज्नुपर्छ, खोजौँ न कहाँ छिन् ती साथी भन्ने चाहिँ हुन्छ क्या।
कहाँ छिन् मेरी उनी?
फेरि त्यो चाहिँ त्यस्तो हुन्छ, त्यो टाइम सिचुएसन धेरै कुराहरूले।
हजुर।
र खोइ अब भुक्तभोगीहरूले जस्तो 50को एज 55को एज पुगेको मान्छेहरूले सिनियर्सले भन्दाखेरि चाहिँ चाहिन्छ है चाहिन्छ, चाहिन्छ है चाहिन्छ भन्नुभएको थियो, भन्नुहुन्छ।
अँ। उम्, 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 उम्।
मलाई अस्ति युएसमा हुँदाखेरि पनि दाईहरूले क्या यस्तो मजाले, होइन नि बिश्व भाइ चाहिन्छ नि चाहिन्छ बिश्व भाइ, फेरि कन्भिन्स भइहाल्ने क्या एकछिन चाहिँ म चाहिँ हो म अहिले लगभग कन्भिन्सिङ एज के अरे त्यो फेजमा छु है, उहाँहरूले भनेको सबै कुराहरू सुन्दाखेरि म अहिले कन्भिन्सिङ फेजमा छु।
चाहिन्छ नि। ओ हो, 5 मिनट चाहिँ चाहिन्छ। उम्,
अनि म चाहिँ फेरि 5 वर्षदेखि हेरै छु भन्नाले I mean त्यो के गर्ने होला कसो गर्ने सोच्या सोचै क्या, सोच्या सोचै क्या, सोच्या सोचै गर्ने फेजमा छु क्या।
उम्, उम्। सजेसन्सहरू लिइरहनु भएको छ। उम्, उम्।
तर अब सोच चाहिँ साकार भइरहेको छैन, परिणाम आइरहेको छैन, रिजल्ट निस्किरहेको छैन, के भइरहेछ आखिर?
अँ। ल हामी नै खोजिदिन्छौँ भाउजू, तपाईँ दुःख नलिनु, तपस्या र म मिलेर खोजिदिन्छौँ भाउजू। अब एउटा कुरा सोधिहाल्छु, हस् त भन्नु पऱ्यो नि, किनभने तपाईँ कन्भिन्सिङ फेजमा हुनुहुन्छ होइन, सबैजनाको राय सल्लाह लिइरहनु भएको छ। अब हाम्रो एकचोटि भाउजू खोज्ने।
तपाईँलाई चाहिँ म कस्तो लाग्छ? तपाईँ मेरो बारेमा विचार गर्नुहुन्न?
यसो छ, कस्तो दाइ नै हो मैले भन्ने, दाइ नै हो।
दाइ नै हो तपाईँले मलाई भनौँ भाइ कसम तपाईँ कोही छ है लाइफमा? त्यसो होइन, सिङ्गलै हो?
छैन छैन, हजुर। अब यो
आमामा यस्तो यहाँबाट थाहा भइहाल्यो नि, यति त यो काट्नु पाउनुहुन्न है, यो चाहिँ राख्नु पर्यो है,
होइन, तपाईँले मेरो पडकास्ट, यो पडकास्ट, तपाईँको पडकास्टमा मलाई बोलाउने मौका मिल्यो भने
त्यस्तो हुँदैन। हेर्नुहोस् यो पडकास्टमा म त्यो त सोधौँला होइन, यो तपाईँले मेरो पडकास्ट हेर्नु भएको छैन क्या?
होइन, मेरै पडकास्टमा तपाईँले मलाई नै अन्तर्वार्ता लिनुभयो भने तपाईँको पडकास्टमा आएर मैले के एन्सर दिने?
मैले सबै कुरा अन्तर्वार्ता लिएको होइन, कतिपय कुराहरू त सोध्नु पऱ्यो नि त, चासो छ नि त जनतालाई, आवाजीको के रहेछ भन्ने त।
हेर्नु, मैले मेहेन्दीमा पनि हजुरआमा भनेर लेखाएको छु।
खोइ भनेपछि सिङ्गल हो तपाईँ?
त्यो भन्न मिल्दैन, तपाईँको पडकास्टमा आएर खुलाउँछु म।
तपाईँ सिङ्गल होइन मलाई थाहा छ, तपाईँले कोही कसैलाई डेट गर्दै हुनुहुन्छ
my God, हजुरले सबलाई त्यही सोच्नु हुँदो रहेछ फेरि।
हो? कसलाई सोचे अरू?
अफ स्क्रिन पनि कुरा भएको थियो नि।
ए अँ के कुरा भएको थियो अरे?
अफ स्क्रिन पनि कुरा भएको थियो नि, कलमा कुरा भएको थियो नि। हजुर, म कामलाई यति माया गर्छु कि हाम्रो ऋषि धमला सरले भन्नुभएको जस्तै फुर्सदै छैन भनेको।
24 घन्टा बिजी हो?
24 घन्टा त हुँदैन, त्यो हुनु पनि हुँदैन।
ए 18।
24 घन्टा सुत्नु पर्यो, खाना खानु पर्यो।
सो तपाईँ यस्तो गर्नुहोस् है, 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन है।
हजुर, स्लिप। हजुर, एभ्री डे मनोरञ्जन गरेर त भ्याइँदैन, हेर्नु काम भ्याइ नभ्याइ हुन्छ होइन।
यो एकदमै यो गर्नु। अनि कामलाई पनि मनोरञ्जनको रूपमा लिनुहोस् न।
तपाईँ एउटा फादर होइन, बुवा, कस्तो खालको छोरा छ जस्तो लाग्छ आफ्नो चाहिँ के हेर्दाखेरि?
मेरो छोरा
किनभने जीवनसाथी अहिलेसम्म टुङ्गो छैन, अनि तपाईँको भविष्यमा तपाईँलाई हेर्ने व्यक्ति भनेको तपाईँको छोरा हो।
छोरा हो,
कस्तो खालको छोरा आफूले पाएँ जस्तो लाग्छ?
मेरो छोरो ज्ञानी ध्यानी छ।
हजुर।
मलाई चाहिँ फेरि कस्तो भने अनेस्टली मैले यति के बुझाएको छु भने सन्तानले तपाईँलाई सधैँ हेरिरहनुपर्छ र सन्तानसँग आशा अपेक्षा राख्नुपर्छ भन्ने मान्यताभन्दा म टाढाको मान्छे हो। मेरो छोराले, मेरो छोरी भयो भने छोरीले मलाई सधैँ हेरिराखोस्, मेरै पाउ परिराखोस्, मेरै वरिपरि भइराखोस् भन्ने मान्यताभन्दा टाढाको मान्छे हो। त्यो रियालिटीमा अहिलेको जमानामा हुँदैन पनि होइन। सो मेरो एक्सपेक्टेसन त्यस्तो धेरै केही पनि छैन। इफ उहाँले, मेरो छोराले मलाई टेक केयर गर्नुभयो, माया गर्नुभयो, सधैँ हेरिराख्नु भयो भने त्योभन्दा खुसीको कुरो केही पनि हुँदैन। तर मलाई मेरो छोरा एउटा असल नागरिक होस्, राम्रो असल नागरिक भएको मलाई हेर्न मन छ
एकदमै रमाइलो भयो इन्टरभ्यू। मैले चाहिँ अब बौद्धिक व्यक्तिहरूलाई नै त बोलाउँछु होइन सोमा, अनि डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तिहरू जो चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बौद्धिक हुनुहुन्छ, उहाँहरूसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ म पनि काइन्ड अफ बौद्धिकै भइसकेँ जस्तो लाग्छ।
है। बढ्यो बढ्यो, तपाईँको बौद्धिकता बढिसक्यो।
हजुर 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 हजुर
तपाईँ एकदम इन्टलेक्चुअल वेबाट क्वेसन गरिराख्नु भएको छ, which is very nice. किन सिक्दै जाने हो।
हजुर।
मलाई चाहिँ के लागेको थियो भने आज तपाईँले डुबाउने खालको प्रश्नहरू तयार गर्नुभएको छ जस्तो पनि लागेको थियो।
ला, त्यस्तो त म गर्दिनँ।
तर म चाहिँ फेरि प्रश्नहरूबाट भाग्ने, प्रश्नहरूसँग डराउने व्यक्ति होइन।
व्यक्ति।
किनभने उत्तर दिने मान्छेमा त्यो एउटा ब्यालेन्स गर्ने तरिका छ भने चाहिँ विवादित भइहाल्ने, तनाव लिनुपर्ने हुँदैन। मलाई चाहिँ त्यो लाग्छ। र सबै जवाफ दिने मान्छेहरूले दिने बेलामै सोचेरै पछि बरु काटछाट गर्ने भन्दा पनि एउटा फ्लोमा भएको कन्भर्सेसनमा मैले यति चाहिँ ब्यालेन्स वेमा बोल्नुपर्छ भन्नुपर्छ।
दिनुपर्छ। होइन, तर मैले प्रश्न गरे पनि एकदमै मान्छेलाई एकदमै पिन्च हुनेवाला प्रश्न चाहिँ गर्दिनँ र कसैले चाहिँ यो क्वेसन नसोधिदिनुहोस् भन्नुहुन्छ भने चाहिँ म सरी भनेर अनि काटेर अनि फेरि Continue गर्ने खालको नै छु, किनभने मलाई पनि मान्छेलाई चाहिँ दुःख दिनु त्यस्तो चाहिँ मन लाग्दैन होइन।
Okay, good. That's खास हुन चाहिँ अब पत्रकारको एउटा चाहिँ धर्म पनि हो कि प्रश्न
तर एकदमै त्यो गिरेर पनि सोध्नु हुँदैन होला जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, जस्तो अब आम दर्शकलाई, जनतालाई जे चासो छ त्यो व्यक्तिप्रति, त्यो व्यक्तिप्रति भएको चासोको कुरा खोतल्नु, निकाल्नु चाहिँ त्यो खुबी हो एउटा सञ्चारकर्मीको। तर त्यसलाई तपाईँ उहाँ अफेन्सिभ हुने गरी निकाल्नुहुन्छ कि फकाएर माइल्ड वेमा यसो त्यो के अरे मोही पारे जस्तो बिस्तारै मजाले गरेर गर्नुहुन्छ भन्ने कुरा तपाईँको खुबीको कुरा हो।
हजुर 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 हजुर।
त्यो खुबी तपाईँमा मैले कुद कुद के भन्छ नि त्यो देखाएको छु।
आज त एकदमै धेरै तारिफ मिलाएछ, कफी चाहिँ खानुपर्छ।
होइन होइन होइन, हाम्रो सल्लाह भएको थियो नि होइन र, एकअर्काको तारिफ गर्ने भनेर पुरै जिस्केर गर्ने पनि भन्ने भएको थियो है अलिअलि। ल ल अनेस्टली होइन,
अलिअलि चाहिँ भएको थियो, तर तपाईँले भन्नुभएको कुराहरू फेक त होइन होला नि त फेरि तारिफहरू।
कुन चाहिँ कुराहरू 100% रियल हो।
हस्, धेरै धन्यवाद। र हजुरलाई अन्तिममा दिन चाहन्छु अमृत हर्बल टी, जुन हामीले खायौँ,
ओहो ओहो, यो लगेर अब यस्तो मजाले
एकदमै राम्रो। तपाईँले दिनमा 2 पटक कालो चिया पकाएको जसरी मजाले पकाएर खानुभयो भने चाहिँ ग्यास्ट्रिकबाट निर्मूल।
के हुन्छ? ए निर्मूलै हुन्छ। ल ग्यास्ट्रिक त्यस्तो साह्रो त छैन होला ग्यास्ट्राइटिस, तर एनिवेज अलिअलि हुनसक्छ। I'll try. Thank you so much Amrit herbal care tea, thank you very much.
Herbal tea. हजुर। अर्को रहेको छ the courier station. विदेशमा अब धेरै साथीहरू नै हुनुहुन्छ होला तपाईँलाई।
हो
यो the courier station एकदमै राम्रो कुरियर, जसले चाहिँ तपाईँलाई 30% डिस्काउन्ट दिएको छ।
ओके,
तपाईँले UK, USA, Australia, Canada, Australian के अरे युरोपियन कन्ट्रिज आदिमा चाहिँ सामान पठाउन सक्नुहुन्छ 30% डिस्काउन्टमा।
मलाई त 100 दियो भयो भने नि यार एकचोटिलाई, यो 30% त अलिक कम भएन।
फेरि धेरै सामान होला।
Anyways thank you so much यो गिफ्ट भाउचरको लागि पनि thank you very much. Gift is always special, सानो भए पनि ठुलो भए पनि।
हजुर।
त्यो के हो त्यो?
र अन्तिममा दिन चाहन्छु जेभियर इन्टरनेसनल। यो चाहिँ साइप्रस पठाउने कन्सल्टेन्सी, एकदमै भरपर्दो कन्सल्टेन्सी, 100% भिजा रेट एकदमै राम्रो जेभियर इन्टरनेसनल।
ओहो,
तपाईँ पनि साइप्रस जाने सोच्दै हुनुहुन्छ, जसले भिडियो हेर्दै हुनुहुन्छ भने जान सक्नुहुन्छ।
मलाई पनि जान मन छ यार साइप्रस, कसम।
कुन कुन कन्ट्री जानुभएको छ र अहिलेसम्म?
म लगभग राम्रो भनिएका विकसित भनिएका कन्ट्रीहरू Australia, UK, Japan, Singapore, Hong Kong, China, India, यो पछिल्लो पटक अमेरिका, अनि दुबई, कतार गइसकेछ।
कन्ट्रिजहरू गइसक्नुभयो?
अब कोरिया र युके जाने प्लानमा छु।
जान बाँकी। वाउ।
अनि म युरोप जान्छु, त्यसपछि लगभग मेरो विदेश भ्रमणको त्यो पुरा हुन्छ कि चाहिँ, अनि त्यसपछि अफ्रिकन कन्ट्री जानुपर्छ, कङ्गोतिर।
वाह। म भारत अथवा इन्डिया त गएको छैन, तपाईँ यत्रो कन्ट्री घुमिसक्नु भएको छ।
तपाईँ अहिलेसम्म नेपालभित्रै मात्रै हुनुहुन्छ, सिमाना पनि छुनु भएको छैन।
नेपालभित्रै
तपाईँले के गर्नु पऱ्यो भने एकचोटि जोगमनी नाका अथवा यता काकडभिट्टा सिमाना छुन जानु पऱ्यो, इन्डिया गएको भइगयो।
सिमाना छुन जानु पर्यो,
त्यसपछि यतापट्टिबाट तिब्बतको लासा छुनु पऱ्यो, त चाइना छोइहाल्नु, दुईवटा कन्ट्री भइसक्यो, भइसक्यो।
छोइयो, दुईवटा देश चाहिँ छुएर आउनुपर्नेछ। Okay, thank you so much भन्न चाहन्छु। र तपाईँको लाइफमा कोही व्यक्ति तपाईँले कुर्दै हुनुहुन्छ, चाँडै नै पाउनुहोस् र अर्को पटक चाहिँ भाउजू सहित इन्टरभ्यू लिने मौका मलाई मिलोस्।
हस् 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 हस्, thank you very much, thank you so much.
साँझको टाइममा दिएको कुराहरू लाग्छ भनिन्छ होइन। हस्, thank you so much.